बजेटमा सरकारले आर्थिक मितव्ययिता कायम गर्ने भन्ने नाममा चाहिँ संवैधानिक आयोग अन्तर्गतको निर्वाचन आयोगको कार्यालयहरूलाई एक प्रकारले कार्यालय खारेज गर्ने निर्णय गर्यो। यसो हेर्दा मान्छेहरूलाई के लाग्न सक्छ भने सरकारले कतै नियमित खर्च, चालु खर्च बढे भयो, त्यसले गर्दाखेरि विकास निर्माणका कामहरूमा बाधा व्यवधान पुग्यो, अहिले मुलुकको आर्थिक सङ्कट छ, त्यस कारणले गर्दाखेरि यो पक्षलाई सरकारले ध्यान दिएर नै यो निर्णय गरेको हो कि भन्ने मान्छेहरूलाई लाग्दै आउन सक्छ। तर हामीलाई सुरुदेखि नै हामीले भनिरहेका छौँ सभामुख महोदय, यो सरकारले नबुझिकन नसोचिकन यो ल्याएको छैन। सरकार यो मुलुकमा निष्पक्ष निर्वाचनको विपक्षमा छ। नियोजित ढङ्गले निर्वाचनलाई, आउने निर्वाचनलाई प्रभावित पार्ने उद्देश्य यसभित्र अन्तर्निहित छ। यी सबै कुरालाई बुझेर निष्पक्ष र स्वतन्त्र ढङ्गले निर्वाचन गर्ने कार्यालयलाई खारेज गराउन जिल्ला प्रशासन कार्यालयभित्र लगेर एउटा इकाइको रूपमा स्थापना गर्ने काम नियोजित ढङ्गले भएको भन्ने हामीले बुझिरहेका छौँ सभामुख महोदय। यसभन्दा अगाडि 54 सालभन्दा अगाडि जिल्ला प्रशासन कार्यालय अन्तर्गत एउटा नायब सुब्बा यो इकाइको प्रमुख रहेर गराउने काम पनि विगतमा भएका थिए, त्यसले निष्पक्षता कायम हुन सकेन। यो वास्तवमा बेठिक भयो। निर्वाचनलाई स्वच्छ, मर्यादित र भयरहित वातावरण सम्पन्न गर्नका लागि निर्वाचन आयोग अत्यन्तै संवैधानिक आयोग भएको नाताले उसले स्वतन्त्र ढङ्गले काम गर्ने वातावरण दिनुपर्छ।